रक्सी पाने भाँडा बासा नानी फसी ढिकी
केही निकाल्नु पाएन।
अनि
पकाउने पस्किने थाल कराई टाकटुकै सबै।
सबै लगिदियो।
बोकेर ल्याइरहनु भएको छ आमालाई। उहाँलाई बोकेर यो चाहिँ उद्धार गरिरहनु भएको छ। निकै अवस्था दर्दनाक छ।
भनेपछि तपाईँहरू चाहिँ बेलुकै भाग्नुभयो?
हामी बिहान।
हामी चाहिँ बिहान यतिखेर मात्रै निकालेको।
ए बिहान? ओहो, किन बाढी आएको थाहा पाउनु भएन तपाईँहरूले?
बाढी आउनु त थाहा पाइयो होइन।
कति बेला भाग्नुभयो?
त्यो सबै कुरो भन्नु नि, यहाँ आउँछ नि फेरि।
कति बेला भाग्नुभयो?
हामी चाहिँ 11 बजी निस्क्यौँ होइन, 11 बजी निस्क्यौँ हामी चाहिँ। हाम्रो घरको मान्छे चाहिँ 2 बजी 1 बजी निस्केको थियो।
बुवा नमस्कार।
नमस्कार
के भयो यो माईखोलाको बाढीले गर्दा डोकाभरि मकै बोक्नु भएको छ, यो कहाँबाट ल्याउनु भयो
हजुर, यो हाम्रो यहाँ छिमेकीको सघाउ गरेको।
अहिले?
हजुर,
भनेपछि कसको बोकिदिँदै हुन्छ?
यो मगरातीको,
मगराती शुभ नाम उहाँको?
उहाँको खोइ नाम चाहिँ अब के हो, उहाँ आउँदै हुनुहुन्छ पछाडि है।
पछाडि आउँदै हुन्छ।
हजुर,
यहाँ बाढीले वितण्ड मच्यायो माईखोलाले, कति घर परिवार यहाँ चाहिँ बाढीले पुरे बुवा? घर कति पुरे?
यहाँ चाहिँ एक घर, दुई घर, तिन घर, चार घर, पाँचवटा, छवटा चाहिँ यही ठाउँमा नोक्सान गर्यो।
मान्छे केही गरेनन्,
मान्छे केही भएन, वस्तु भाउहरू सुँगुर कुखुराहरू चाहिँ सबै लगिदियो, राँगा लग्यो।
सबै लगे, राँगा लगे, कुखुरा लगे।
अब खाने पनि मान्छेहरूको अलिअलि लग्यो, अलिअलि चाहिँ अब हामीले पनि ल्यायौँ यता, यो अब अलिअलि रह्यो। अब धान खेती सबै खेती गऱ्यो, मान्छे चाहिँ केही भएको छैन, केही भएन।
मान्छेलाई केही पनि गरेन। मैले यहाँ तपाईँहरूको रिपोर्ट लिन आएँ बिरु लिम्बूले होइन, हिट टिभी नेपाल अनलाइन टिभीबाट।
हजुर हजुर,
बुवाको शुभ नाम चाहिँ के भन्दै थियो अघि?
मेरो खोमनाथ चापागाई हो। हजुर,
कतिजना अल्झिएका थिए यहाँ बाढीमा? अस्ति फँसिएका थिए नि रुखका टुप्पामा चढे अरे, कोही घरमा बसेर यहाँ।
यहाँ 5-6 जना मात्रै अल्झे, अरू त उद्धार गए राति नै। ती अलिक नटेर्ने खालका चाहिँ त्यसरी बसे, त्यसरी बसे, बगाएन।
त्यसरी बसे, बगाउन चाहिँ बगाएन। पछाडि कति बेला उद्धार गरे उद्धार टोलीले, स्थानीय केटाहरूले?
उस्तार टोलीले बिहान मात्रै गरे। अब राति पुलिस पनि आयो होइन, पुलिसलाई पनि अब केही हुँदैन, हामी यतै बस्छौँ भने अब जाउँ भनेर पुलिस आउँदा पनि नटेरिकन बसे। दुई चारजना चाहिँ अब त्यसरी रुखको टुप्पामा पुगे। अब जाउँ भन्दाखेरि जाने होइन, बाढी आयो भागौँ भागौँ भनेर भन्दाखेरि अब हाम्रो यो मगराती भाइले पनि म त पारी पुर्याइसकेँ अलिअलि, तिमीहरू पनि भाग, बाढी आयो भागौँ भागौँ भने बेला अरू पनि भागेका थिए भने यत्रो माथि रुखको टुप्पामा बस्नु पर्ने थिएन, राँगा वस्तु पनि बग्ने नै थिएनन्। तर तिनीहरूले नटेरेपछि अब राँगा वस्तु पनि बगे, अब उनीहरू पनि रुखको टुप्पातिर पुगे,
भनेपछि अरू चाहिँ साँझ नै भागी गए, उनीहरूको राँगा वस्तु सबै निकाले।
भागे भागे। होइन, त्यो भाग्नेको पनि सुँगुर कुखुराहरू चाहिँ बग्यो, राँगा चाहिँ बेचेको थियो अस्ति दसैँमा, अनि नहुनेको चाहिँ अब टेरेनन्, तिनीहरूको चाहिँ बगे।
ल बुवा ल, धन्यवाद, मैले भुलिआएँ तपाईँलाई।
होइन, भुलिनु होइन।
ल है बुवा, सहयोग गर्दैन रहेछ।
हवस्, अब के गर्नु त, अब छिमेकीको पऱ्यो नि।
दर्शकबिन, यति बेला हामी चाहिँ इलामको माई नगरपालिकामा छौँ। यहाँ चाहिँ यो माई खोलाको लक्ष्मी बाँधमा छौँ। यहाँ चाहिँ करिब 7-8 घर चाहिँ माई खोलामा आएको भीषण बाढीले चाहिँ यो घरहरू बगाएको अवस्था थियो र अहिले उहाँहरूले चाहिँ यो घरबाट चाहिँ मकै, भाँडाकुँडाहरू, अन्नबालीहरू निकाल्दै हुनुहुन्छ। र हामी चाहिँ स्थानीय चाहिँ बाढी पीडितहरूको प्रभावित क्षेत्रमा बाढीले बगाउन खोजेका चाहिँ पीडित चाहिँ स्थानीयहरूको कुराकानी लिएर आएका छौँ। हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। दर्शकबिन, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ इलामको माई नगरपालिका वार्ड नम्बर 7 यहाँ पारिपट्टि तारे भिर छ भने यता यो चाहिँ पर चाहिँ यहाँ करिब 7, 8, 9 घर चाहिँ बाढीले गएको चाहिँ भीषण नेपालमा आएको बर्सातको कारणले चाहिँ माईखोलामा आएको भीषण बाढीले चाहिँ यहाँनिर चाहिँ अहिले 7-8 घर नै परिवार नै जोखिममा परेको थियो, घर डुबान गरिदिएको अवस्था थियो। मैले यहाँनिर चाहिँ धेरै आउनुभएको छ, आमाहरू आउनुभएको छ, स्थानीय आमाहरू आउनुभएको छ। आमाहरू, दिदीहरू नमस्कार।
नमस्ते नमस्ते। हामी यहाँ सहयोग गरेको, यो पीडितहरूलाई सहयोग गरेको।
लु ए पीडितहरूलाई सहयोग गर्नुभयो।
हो, घरमा कहीँ जाँदैन।
ओहो, तपाईँहरू चाहिँ यहाँ गाउँको पर मेयर साहब पनि आउनुभएको छ राहत वितरणको लागि।
यहाँ गाउँ।
माननीयज्यूले सुवाङ नेमाङ चिन्नुहुन्छ?
मजाले यहाँ हाम्रो त
हो, सुवाङ नेमाङ उहाँले, सुवाङ,
सुहाङ, हाम्रो त जिन्दाबाद त्यही हो।
हो, सुवाङ नेमाङ जिन्दाबाद चिन्नुहुन्छ?
अनि जिन्दाबाद, मजाले जिन्दाबाद।
उहाँले चाहिँ बाढी पीडित, बाउ खस्नुभयो, बाढी पीडितलाई राहत पठाउनु भएको छ परतिर होइन।
बाउ खस्नुभयो, जिन्दाबाद।
अब हामी त्यहाँ जनजाति भवनमा चाहिँ राहत वितरण गर्छौँ अहिले। तपाईँहरूको सबैको कुरा लान्छु। आमा पनि सहयोग गर्नै आउनुभयो आमा?
ऊ चाहिँ
म त मेरो चाहिँ
ए तपाईँ पीडित?
पीडित, ऊ
पीडित,
ओहो,
पीडित उहाँ हो।
पीडित।
आमाको कुरा म लान्छु म त्यसो भए।
हामीले सहयोग
आमा लगे तपाईँको कुरा ल। आमा के भयो तपाईँको यहाँनिर, के गरे माई खोलाले?
सुँगुर
अब दुईवटा सुँगुर 20-20 केजीको होइन, अनि 6वटा 7वटा भाले यत्रो यत्रो लोकल भाले।
लोकल भाले दसैँमा खानालाई राखेको।
अनि दसैँ 3टा माउ 60-70 रुपियाँ एउटा चल्ला। अनि त्यहाँदेखि रक्सी पार्ने भाँडा बाटा नानी खसी ढिकी
केही निकाल्नु पाएन।
अनि
पकाउने पस्किने थाल कराई टाकटुकै सबै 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 निकाल्नु पाइएन।
सबै लगिदियो। तपाईँहरू बेलुकै भाग्नुभयो कि यहाँ माई खोलाको बाढी आउँदा भोलिपल्ट?
अनि ब्ल्याङ्केट पनि लग्यो, नयाँ
कति बेला भाग्यौ
ब्ल्याङ्केट पनि लग्यो।
ब्ल्याङ्केट।
कति बेला भाग्नुभयो?
त्यो सबै कुरो भन्नु नि, यहाँ आउँछ नि फेरि।
कति बेला भाग्नुभयो?
हामी चाहिँ 11 बजी निस्क्यौँ होइन, 11 बजी निस्क्यौँ हामी चाहिँ। हाम्रो घरको मान्छे चाहिँ 2 बजी 1 बजी निस्केको थियो होला।
1 बजी निस्किँदाखेरि यो खोला सबै भरिएको थियो।
सबै 1 बजी निस्किँदा भर्नुलाई ठिक ठिक परेको रहेछ, अगाडि निस्केको हामी भागिगएको 11 बजी।
तपाईँहरू भागिहाल्नु भयो। तपाईँहरू चाहिँ यहाँ खोला नआइकन भाग्नुभयो।
खोला नआए हामी खोला आउँछ भनेर भाग्यौँ।
यहाँनिर म अरू पनि हुन्छ, एकैछिन तपाईँलाई म राखेँ आमालाई होइन, बस्नु आमा एकैछिन बस्नु। यहाँनिर चाहिँ पीडितलाई म लगेँ।
पीडित चाहिँ ऊ है,
बुवा नमस्कार। बुवा स्थानीय हुनुहुन्छ?
सहयोग गरिदिएको,
ए सहयोग गर्दै हुनुहुन्छ।
गर्दै हाम्रो
उता दाइ पनि हुन्छ। शुभ नाम?
सहयोग गरेको,
ए शुभ नाम तपाईँको?
मेरो सोमबहादुर याखा हो।
सोमबहादुर सर। यहाँनिर चाहिँ पीडितहरूलाई, बाढी पीडितहरूलाई चाहिँ सहयोग गर्दै हुनुहुन्छ। आज को दाइलाई सहयोग गर्दै हुनुहुन्छ?
सहयोग गरेको।
कसको भारी ल्याउँदै हुनुहुन्छ आज?
हस्तबहादुर मगर।
ए हस्तबहादुर तपाईँकै?
म हस्तबहादुरको श्रीमती म।
ए हे हे पछाडि आउँदै हुनुहुन्छ।
ऊ आउनु हुँदैछ, हरियो लुगा लाउने। यता आउनु त।
ए होइन होइन, त्यहाँ जाँदैछन्, ठिक छ, हुन्छ हुन्छ, हामी यहाँ कुरा सकौँ। भनेपछि श्रीमान चाहिँ 1 बजी मात्रै निस्किनु भयो, तपाईँहरू चाहिँ साँझै निस्किनु भयो।
साँझ 11 बजीखेर हामी निस्किगएको।
तपाईँहरू कतिजना भाग्न सफल हुनुभयो 11 बजी चाहिँ?
दुईजना
तिनजना।
3जना तपाईँहरूको घरको।
तिनजना
एकजना चाहिँ
अरू कति घर थिए यहाँ?
नातिनीहरू आएको छ नि त, नातिनी दुइटा
ए
अरू कति घर भागेनन् यहाँ चाहिँ, यत्तिकै बसे यहाँ?
अरू ऊ यो नानीहरू चाहिँ भागेन होला हौ।
ए अँ
यो नानीहरू 3जना कि 4जना भागेन।
ए भाइहरू चाहिँ भाग्नु भएन?
भाग्यौँ न
ए भाग्नुभयो, कति बेला भाग्नुभयो?
हामी बिहान बिहान 9-10 बजीतिर होला।
बिहान मात्रै तारेर ल्यायो।
9-10 बजीतिर भाग्नुभयो। शुभ नाम तपाईँको?
मेरो बिन्द्रमान तामाङ हो।
ए आज तपाईँहरूलाई चाहिँ ल ल जानु जानु, माननीयज्यूले एकैछिन बस्नु आमा, एकैछिन बस्नु न,
जाँदा हुन्छ।
यो भारी अनि उसको त सरकार दिनु पऱ्यो नि त।
यहाँ आउनु आउनु आउनु, यता आउनु। ल ल ल पर पर रेड क्रस के अरे जनजाति भवनमा चाहिँ त्यहाँ तपाईँहरूलाई चाहिँ माननीयज्यूले चाहिँ सामान पठाउनु भएको छ, लत्ता कपडा त्यहाँ लिनको लागि कति घर पीडित हुनुहुन्छ तपाईँहरू त्यहाँ जानुपर्छ है अहिले। ल भनेपछि तपाईँहरू चाहिँ बेलुकै भाग्नुभयो?
हुन्छ, हामी बिहान।
हामी चाहिँ बिहान
ए बिहान?
हजुर,
यतिखेर मात्रै निकालेको।
ओहो, किन बाढी आएको थाहा पाउनु भएन तपाईँहरूले?
बाढी आउनु त थाहा पाइयो होइन।
अँ
मेरो श्रीमती चाहिँ नानीहरू तर्दाखेरि चाहिँ
त्यो बाहिर कोठामा
अँ अँ
मेरो श्रीमती पनि उता यता तर्नु नि सकेन।
थुपारिदिनु ल, राखिदिनु ल बोरा बोरा।
अँ अँ
मेरो घरमा ऊ पर छ, ऊ त्यो हरियो टिन लगाएको घर, ऊ
अनि बिहान बिहान मात्रै तरिएछ।
बिहान मात्रै तर्नुभयो।
माथिबाट त्यो नातिनीको घरबाट त्यत्रो उँधो
भनेपछि नानीहरूलाई चाहिँ अगाडि नै तारिसक्नु भएको थियो?
हजुर,
झर्नु, त्यहाँ बस्दै गर्नु ल।
ए ए ए यहाँ आमालाई मैले नजिक ल्याएँ।
ल काका
आमा यता आउनु, यता आउनु, यहाँ आउनु, सँगै बसौँ। भनेपछि तपाईँको श्रीमती चाहिँ तर्न सक्नु भएन?
तर्नु सकेन।
अँ अँ अँ
अनि यहाँ पुलिसहरूले चाहिँ न उताको मान्छे उतै उतै छोडिदिइराख्नु, बिहान हामी निकाल्छौँ भनेर चाहिँ बिहान आएर निकाल्नु भयो हामी।
अँ बिहान आएर निकाल्नु भयो।
हजुर,
कति बजे थियो तपाईँहरूलाई रेस्क्यु गर्दाखेरि यहाँनिर?
हामीलाई त्यस्तै 8-9 बजेको थियो होला।
8 बजी भएको थियो होला हौ।
रुखको टुप्पोमा पनि चढेर बसेँ भन्थे, को बस्नुभयो रुखको टुप्पोमा चाहिँ?
रुखको टुप्पीमा त बसेन हौ, घरकै छानातिर बस्यो होला।
घरमै बस्नुभयो? ए घरको छानोतिर।
होइन कोही कोही आत्तिमा होइन नानी हो, कोही कुनै कुनै आत्तिमा त बस्यो पनि होला।
ए हे, कति घर यहाँ चाहिँ बाढीले बगायो त यहाँ?
यहाँ मनमतीको अनि
अँ अँ
मनमाया राई
अँ
मनमा है
लोक्ता मन्तारेको।
अनि
मेरो भान्जी, यता मेरो भान्जी, उता पनि मेरो भान्जी, स्वयं फेरि पर्ने होइन, मेरो भान्जी हो
अनि हाम्रो यहाँ टाटा बेर केही छैन, ऊ माथिल्लोपट्टिबाट नि भत्काइरहेछ,
ए अँ
र सहयोग गर्नु।
उतापट्टिबाट नि भत्काइरहेछ।
अँ
अनि जोगिने भनेको
यहाँ 7 घर हो।
ए तल्लो घर चाहिँ जोगियो, लगेन।
त्यही तल्लो मात्रै हो। हजुर, लगेन,
त्यो घरमा चाहिँ भेलबाडी पस्यो पसेन भित्र?
पसेको छ।
पस्यो नि
आमै मजाले,
पस्यो।
सबै पस्यो, सबै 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 केही छैन।
आमै नि अहिले हेर्दा हुन्छ त मजाले नि।
उयो हाम्रो घरले चाहिँ छेक हो नि।
अब केही छैन नि, यहाँ गएर हेर्नु न,
ए तपाईँको घर चाहिँ छेको।
हजुर,
ओहो हो हो हो।
धन्न पो बाँचेछौ माइ।
भनेपछि कतिवटा घर यहाँ, 7वटा घर जति डुबानमा पऱ्यो कि 9वटा?
7वटा घर होला हौ।
9वटा
ए 9वटा।
तिम्रो यहाँ बस्ने थाहा हुन्छ त मैले।
8वटा।
तपाईँहरू निस्किँदाखेरि के के समाएर निस्किनु भयो भरे त्यो भेलबाडीबाट निक्लिँदाखेरि चाहिँ
यता लोक दमा अन्तारे
है यहाँ सोध्नु हुँदैछ
कसरी निस्किनु भयो, समाउँदै यताउता?
समाउँदै यहाँ होली होली अब पुलिसहरू आएको थियो, आर्मी यहाँ इदिङ माइलाको आर्मीसम्म आएको थियो।
अँ अँ अँ
यहाँ हाम्रो मगरती भेना पनि हुनुहुन्थ्यो हामीलाई निकाल्दाखेरि।
अँ ए अँ
अनि उहाँहरूले पनि निकाल्नु भयो,
ए हे हे, उहाँहरू सबैले निकाल्नु भयो। अहिले घर त सबै पुरिएको रहेछ होइन?
पुरिएको छ।
अहिले कहाँनिर बस्दै हुनुहुन्छ तपाईँहरू यहाँनिर चाहिँ?
अहिले हामी यहाँ पर कालीबहादुरकोमा छौँ।
चोकतिर।
अँ अँ
कोही कता, कोही कता छ, कोही कता छ, लथालिङ्ग भइ।
कोठाबाट माग्दै
लथालिङ्ग हुनुहुन्छ।
हजुर।
भनेपछि अहिलेसम्म यहाँ भेला हुनुभएको छैन?
छैन।
ए हे हे ए, भनेपछि सबैजना उहीँ हुनुहुन्छ, चोकमा बस्नुभएको छ, आश्रय लिएर बस्नुभएको छ।
पर चोकमा हुनुहुन्छ। हजुर। हजुर।
पुलका फेदमा मुनि बस्ने चाहिँ को हुनुहुन्छ?
पुलको फेदमा बस्ने त खोइ हामीलाई थाहा भएन।
थाहा छैन को को
त्यो मात्रै छिमेकी
ए
अनि भेट भएको भए पो अनि
यहाँ चाहिँ
ए हुन त
आफ्नो कालाङ र कुलुङ आफ्नो व्यवहारले गर्दा उता पाहुना आएको छ, कोही अब केटाकेटी पठाउनु पर्ने कहाँबाट त्यो को कहाँ बस्यो को कहाँ बस्यो थाहै छैन।
यो भवनमा चाहिँ
तपाईँहरूको यहाँभन्दा अरू जग्गा छ कि छैन यो माई खोलाको बगर बाहेक?
छैन हाम्रो त
छैन।
तपाईँहरूको नम्बरी जग्गा नै हो यो?
भर्खर त बिल ऊ त्यो भर्खर त
भर्खर
ए, बाल बिटौरी कर तिरेर बस्नुभएको
भनी पुर्जा हो, त्यो कर तिरेको मात्रै भर्खर
कर तिरेर बसेको छौँ।
बगरमा?
हजुर।
बगरमै हाम्रो छैन।
ओहो, भनेपछि पुर्ख्यौली जग्गाहरू कहाँ हो? पुर्ख्यौली गाउँ तपाईँहरूको कहाँ हो?
पहिलाको ससुराको
हाम्रो पुर्खेली माथि जितपुर हो, छैन तर छैन हाम्रो यति हो खराक खुरुक छैन।
ए, जितपुर। ओहो हो हो हो, खाराखुरुक यति नै हो।
छैन।
अब त यहाँ बस्नु हुँदैन होला बगरमा आमा?
अब नबस्ने, धाएर पर घर छ सानो सानो नै, त्यो घरमा बस्दैछौँ। अब धाएर बसी भइगयो भने धाएर खेती गर्नु पऱ्यो, नभए
एउटै
अब बगरमा नबस्नु होला है।
बगरमा नबस्ने, अब
अब बन्द है माइली।
खोलाले लान्छ नि त बगाएर, होइन र?
हजुर।
हो
नबस्ने नबस्ने
होइन?
अब चाहिँ बन्द माइली, अब त यता नपायो त्यता नपायो, फेरि फेरि यस्तो जिन्दगी आउँदैन, अब चाहिँ बन्द, बरु
के को बस्छ हौ।
बन्द।
धाउ खेती गर्नु त्यसो बाबु हो।
भइगयो
केही सुन्नुभयो समाचारमा? इलाममा कति मारिए, कति मरे, पहिरोले कति पुरे, कति बगाए भन्ने सुन्नुभयो?
सुन्न त सुन्दै थियौँ।
ओहो
सुन्नु त सुन्दैछौँ, फोनहरू सबै
सबै स्विच अफ छ।
इलामै बजारमा त मेरै बाउमाथिहरू छन् इलामै
स्विच अफ छ।
ती
बजारमा चिया बगान त।
ल अब बगरमा नबस्नु होला। अब ल जाउँ पर, माननीयज्यू सुवाङ नेम्बाङले पठाउनु भएको छ लत्ता कपडा, त्यो थाप्नुपर्छ है।
कहाँनिर?
ल पर, ऊ पर जनजाति भवनमा, ऊ पर भवनमा है ल।